सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आज वास्तवमा अघि आराधकले भनेको जस्तो हामीलाई संसारको मानिसहरूले माया गर्छन् त स्वार्थको लागि गर्छन्। एउटा केही स्वार्थ नभएसम्म त्यहाँ हुँदैन माया, र किनभनेदेखि यहाँ सबै एक आपसमा तानातान परेका छन् र हामीलाई साँच्चै नै परमेश्वरले यस्तो माया गर्नुहुन्छ जुन मायालाई हामी कुनै चिजसँग पनि तुलना गर्न सक्दैनौँ, तौलिन सक्दैनौँ। त्यति अगापे प्रेम परमेश्वरले हामीलाई गर्नुहुँदछ र परमेश्वरले हामीलाई त्यो वचनहरू दिनुभएको छ जुन वचनले हामीहरूको जीवनमा ठुलो भूमिका ल्याउँदछ, ठुलो परिवर्तन ल्याउँदछ। तर कतिपय मानिसहरूले त परमेश्वरको वचनलाई तोडमोड गरेको कारणले गर्दाखेरि मानिसहरूले त्यो परमेश्वरको वचन हो कि मान्छेले बनाएको वचन हो भन्ने कुरा थाहा पाउन नसक्दाखेरि अल्मलिएको अवस्था पनि छ। त्यसैले गर्दाखेरि आज तपाईँहरूलाई हामीले विचार के गर्नुपर्छ भने हामी कुनै पनि कुरामा अल्मलिनु हुँदैन। हामीहरूको त एउटै वचन छ जुन परमेश्वरले दिनुभएको वचन, त्यो वचनमा नै हामी सिधा विश्वास गर्नुपर्दछ, त्यसमा जानुपर्दछ। त्यसमा न थप्ने न घटाउने, यो थपेर घटाएर बनाएका सिद्धान्तहरूको पछि हामी लाग्यो भनेदेखि हामीहरूलाई धोका पर्न जानेछ। त्यसैले गर्दाखेरि आज यस्तै यस्तै नेपालमा जुन एउटा प्रकारको जुन परमेश्वरको वचनलाई अलिक तोडमोड गरेर देख्दाखेरि उस्तै उस्तै लाग्ने, तर तोडमोड गरेर बनाएको एक प्रकारको जुन प्रकारको सिद्धान्त छ, चर्चहरू छ, त्यो चर्चको बारेमा बताउने गर्दछु। त्यसलाई भन्दछ जिसस ओन्ली। जिसस ओन्ली भनेर नेपालमा पहिला धेरै पहिला त थिएन, अहिले पछिको दिनहरूमा जिसस ओन्ली भन्ने ग्रुप अथवा समूहहरू अथवा त्योसँग विश्वास गर्ने कुराहरू आएको हामी देख्दछौँ। जिसस ओन्ली भनेको के हो त भन्ने कुरा, यसले के गर्छ भन्ने कुरा योभन्दा अगाडि पनि बताइएको छ, तर आज चाहिँ विशेष गरेर जिसस ओन्लीको विश्वास र अभ्यास कस्तो हुन्छ भन्ने कुराहरू हामी तपाईँको माझमा बताउँदछौँ। त्यसैले आजको वचनको शीर्षक रहेको छ जिसस ओन्लीको विश्वास र अभ्यास। जिसस ओन्लीको विश्वास र अभ्यास। अब जिसस ओन्लीको विश्वास र अभ्यासको कुरा गर्दाखेरि जिसस ओन्ली भन्ने समूह कसरी जन्मियो, कहाँ जन्मियो, कसले जन्मायो, कसरी भयो भन्ने कुरा चाहिँ हामी हेर्नेछौँ। र जिसस ओन्ली जसलाई के पनि भनिन्छ भने पेन्टेकोस्टालिजम वा अपोस्टलिक आन्दोलन पनि भनिन्छ। भनेको मतलब के हो त्यो? पेन्टेकोस्टालिजम, एकता पेन्टेकोस्टालिजम अथवा वननेस पेन्टाकोस्टालिजम पनि भनिन्छ यसलाई, र त्यसलाई अपोस्टलिक मुभमेन्ट पनि भनिन्छ। यसलाई तीनवटा नामले हामी हेर्दछौँ, जिसस ओन्ली, अनि त्यसपछि वननेस पेन्टाकोस्टालिजम, र त्यस्तै गरिकन अर्को अपोस्टलिक मुभमेन्ट भनेर पनि भनिन्छ। र यो कुरा चाहिँ कहाँबाट आयो त? पेन्टाकोस्टालिजम भित्र विश्वासीहरूको जुन आन्दोलन थियो, त्यो आन्दोलन जसले साँचो बप्तिस्माका ट्रिनिटीमा सबै तीन व्यक्तिहरूको नाममा नभई येशूको नाममा मात्र बप्तिस्मा गर्नुपर्छ भन्ने मान्यता राख्छ भन्ने कुरा योभन्दा अगाडि हामीले बताएका छौँ। येशूको नाममा मात्र भनेको ट्रिनिटी भनेको त्रिएक परमेश्वरको नाममा, पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा दिनु पर्दैन, येशूको नाममा मात्रै बप्तिस्मा दिनुपर्छ, त्यही नै बाइबलीय हो भन्ने कुराको विश्वास अथवा त्यही नै बाइबलीय हो भन्ने कुरालाई यिनीहरूले मान्यता राख्दछ। यो चाहिँ कहिलेदेखि सुरु भयो त भन्दा यो मुभमेन्ट, यो आन्दोलन चाहिँ के भनेदेखि सम्भवतः 1913 देखि सुरु भएको छ। 1913मा कसले सुरु गर्यो त भन्दा 1913मा एकजना मानिस थिए आरई म्याकअलिस्टर भन्ने, आरई म्याकअलिस्टर भन्ने मानिसले के गरे त भन्दा सुरुका चर्चहरूमा पानीको बप्तिस्मामा परिचित त्रिएक परमेश्वरको जुन सूत्र छ, पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा दिने, र मत्तीको सुसमाचार अनुसार नभई प्रेरितको 2:38 पाइएको सुसमाचार जसलाई प्रेरित पत्रुसले येशूको नाममा बप्तिस्मा लिनु भनेको छ, त्यही बप्तिस्माको सूत्र अनुसार गर्नुपर्छ, येशू ख्रीष्टको नाममा मात्र बप्तिस्मा दिनु र लिनुपर्छ भन्ने कुरालाई जोड दिएर प्रचार गर्न थाल्यो। यसरी उसले उसको मनमा के सोच्यो थाहा छैन, उसको मनमा कस्तो विचार आयो थाहा छैन, तर उसले त्यो प्रकारको प्रचार प्रसार सुरु गर्यो। यसरी प्रचार प्रसार सुरु गर्दै गरिसकेपछि के भयो त भन्दा त्यसै वर्षको दिनमा, त्यसै वर्षमा पनि के भयो भन्दा अर्थात् 1913मा नै क्यालिफोर्नियामा, अमेरिकाको क्यालिफोर्नियामा पेन्टेकोस्टल शिविरको बैठक सुरु भयो।
होइन, क्याम्प पेन्टेकोस्टल भनेपछि एउटा उनीहरूले शिविर अर्गनाइज गरे, धेरै मानिसहरू बोलाए, धेरै मानिसहरू बोलाएर एउटा सेमिनार सुरु गरे। सेमिनार सुरु गरेपछि के गरे त भन्दा पेन्टेकोस्टलको शिविरको बैठकमा उनीहरूले के गरे, त्यहाँ सहभागी मानिसहरू आए। सहभागी थुप्रो मानिसहरू मध्ये एकजना मानिसले के भन्यो त भन्दा, जसको नाम हो कि जोन सी सेप्पे भन्ने थियो। जोन सी सेप्पे भन्ने मान्छेले के गर्यो त भन्दा येशूको नामबाट मैले शक्ति पाएँ भनेर कराउन थाल्यो। येशू पिता पुत्र पवित्र आत्मा होइन, येशूको नामबाट मैले शक्ति पाएँ, त्यसकारण येशूलाई मात्रै हामीले मान्ने, पिता र पवित्र आत्मालाई मान्दैनौँ भनेर, अनि यो किसिमको शक्ति पाएँ भनेर त्यहाँ उफ्रिन थाल्यो। र उफ्रिन थालिसकेपछि उसले त्यही दाबी गर्यो। त्यो ठुलो हलमा दाबी गरिसकेपछि धेरै मान्छेले सुने। धेरै मान्छेहरू त त्यहाँ के भने थियोलोजन त थिएनन्, साधारण व्यक्ति पनि थिए। अनि साधारण व्यक्तिले पनि हो एक परमेश्वर त एक परमेश्वरै भन्छ उनीहरू, तर उनीहरूले के भन्छ भने जिसस ओन्ली भन्छ, पिता र पवित्र आत्माको कुरो गर्दैन। भनेपछि यसरी उसले दाबी गर्यो। तर धेरैले उसको प्रकाशलाई, उसले गरेको जुन दाबीलाई एक्कासी, किनभने त्यो मिटिङमा कराउन थाल्यो, उसले समय लियो अनि त्यसपछि कराउन थाल्यो अथवा समय नलिई पनि कराउन थाल्यो। अनि त्यसपछि आएर जुन म्याक अलिस्टरको शिक्षा र सेप्पे र अनि त्यो सेप्पे र म्याक अलिस्टरको कुरा सुनेर, हेर्नुहोस् है, म्याक अलिस्टर र सेप्पेको कुरा त्यहाँनिर सुनेर मानिसहरू भावनात्मक रूपमा बगे। अब भावनात्मक रूपमा बगेको कारणले अब ती कति मानिसहरू त्यहाँ थिए, ती मानिसहरू मध्ये अथवा ती सबै इसाईहरू हुन्, ती इसाईहरू मानिसहरू मध्ये म्याक अलिस्टरको शिक्षा, म्याक अलिस्टरले अगाडि वचन दिएको थियो, त्यसपछि सेप्पेले चाहिँ हो भनेर चाहिँ नि कराउन थाल्यो, मैले येशूको शक्ति पाएँ भन्दै उफ्रिन थाल्यो। अनि त्यो कारणले त्यो कुरा देखेर, त्यहाँको माहौल देखेर के भयो त भन्दा त्यहाँका कतिपय मानिसहरूले यही शिक्षा म्याक अलिस्टर र सेप्पेको शिक्षालाई उनीहरूले अँगाल्न पुगे। जस अनुसार यो जुन प्रकारको जिसस ओन्ली र वननेस पेन्टाकोस्टलिजमको आन्दोलनको अथवा त्यहाँबाट त्यो सङ्गतिको त्यो खालका चर्चको उदय भएको कुराहरू पाउँदछौँ, जसले अन्ततः ट्रिनिटीको के गर्छ, ट्रिनिटी भनेको त्रिएक परमेश्वरमा विश्वास गर्ने मानिसहरूको परम्परा वा सिद्धान्तलाई के गर्यो, पूर्ण रूपमा अस्वीकार गरिदियो र ईश्वरत्वमा येशू मात्र एक व्यक्ति हुनुहुन्छ, अरू कोही पनि होइन भनेर उनीहरूले त्यसरी दाबी गर्यो। यस्तो प्रकारले चाहिँ यो के सुरु भयो त भन्दा जिसस ओन्ली र वननेस पेन्टाकोस्टलिजम, जसलाई अपोस्टलिक आन्दोलन पनि अथवा अपोस्टलिक मुभमेन्ट भनिन्छ, त्यो यसरी 1913मा म्याक अलिस्टर र जोन सी सेप्पे भन्ने मानिसको मार्फतबाट यसरी सुरु भएको कुराहरू हामी पाउँदछौँ। त्यस्तै गरिकन जिसस ओन्ली अथवा वननेस पेन्टाकोस्टलिजमहरूको विश्वास के हो त भन्ने कुराहरू हामी हेरौँ। येशू मात्र आन्दोलन भनिन्छ, जसलाई वननेस पेन्टाकोस्टलिजम वा एकता धर्मशास्त्र पनि भनिन्छ। एकता धर्मशास्त्र भनेको वननेस के भन्छ, स्क्रिप्चर भनेर भनिन्छ। अनि जिसस ओन्लीलाई मात्रै उनीहरूले हेर्न थाले। अब बाइबलमा उनीहरूले प्रयोग गर्ने बाइबल यही हो, तर उनीहरूले सबै कुरा जस्तो जेहोवाका विटनेसहरूले, साक्षीहरूले के पितालाई मात्रै के भन्छ हाइलाइट गर्दै बाइबलमा हेर्छन् भनेको जस्तै यिनीहरूले जिसस ओन्लीलाई मात्रै हेर्न थाले। अब भने यो समूह जस्तो पिता परमेश्वरलाई मात्रै हेर्ने एउटा भयो र यो चाहिँ जेसस ओन्लीलाई मात्रै हेर्ने भयो फेरि। त्यसैले गर्दा यो समूहले के सिकाउँछ त भन्दाखेरि त्यहाँ एउटा मात्र ईश्वर छ, हो एउटा मात्र ईश्वर हो, तर यसले परमेश्वरको त्रिएकतालाई भने अस्वीकार गर्दछ। र अर्को शब्दमा भन्नुपर्दा यो समूहले ईश्वरत्वका विशिष्ट व्यक्तित्वहरू जस्तो पिता, पुत्र, पवित्र आत्मालाई चिन्हलाई इन्कार गर्दछ। के हो पिता, के हो पवित्र आत्मा, के हो भन्छ। हामी चिन्छौँ जिसस ओन्ली, जिसस ओन्ली मात्रै चिन्छौँ भन्ने किसिमको कुरा यिनीहरूले चाहिँ सिकाउन थाले मानिसहरूलाई, त्यो विश्वास गर्न थाले। अब यहाँका पनि विभिन्न रूपहरू छन्, जसका जो यो ग्रुपहरूका पनि विभिन्न रूपहरू छन्। यो ग्रुपका जिसस ओन्लीको कसैले के भन्छ भने येशू ख्रिस्टलाई एउटै परमेश्वरको रूपमा हेर्ने भए, जसले विश्वास गर्दछन् कि कहिले काहीँ आफूलाई पिता वा पवित्र आत्माको रूपमा प्रकट गर्नुहुन्छ येशूले भनेर भन्ने कुरा भए। अनि कतिले के भयो त भन्दाखेरि एकता भनेको मतलब के हो त भन्दा येशू नै पवित्र आत्माको भूमिकामा हुनुहुन्छ, येशूमै पिता हुनुहुन्छ, येशू नै पवित्र आत्मा हुनुहुन्छ, उहाँ नै सबैतिर हो भन्ने कुरा उनीहरूले त्यो किसिमको विश्वास गरे। यो कुरो भन्दै गर्दा तपाईँहरूलाई हामीलाई पनि यही हो भन्ने जस्तो लाग्छ, तर यसमा अलिक गहिरिएर हेर्दाखेरि एकता पेन्टिकोस्टल येशूको मूल सिद्धान्त भनेको के हो त भन्दा येशू पिता हुनुहुन्छ र येशू आत्मा हुनुहुन्छ भन्ने हो। येशू नै पिता, येशू नै आत्मा एउटै चिज भन्ने हो। यहाँसम्म पनि मान्छेहरूले हो हो आमेन आमेन भन्ने कुराहरू छ। त्यहाँ चाहिँ एक परमेश्वर हुनुहुन्छ जसले आफैलाई विभिन्न मोडमा प्रकट गर्नुहुन्छ। कहिले म अब पिता हुन मन लाग्यो पितै हुन्छु, पुत्र हुन मन लाग्यो पुत्र हुन्छु, पवित्र आत्मा हुन मन लाग्यो पवित्र आत्मा हुन्छु। उहाँले येशूले त्यो गर्न विभिन्न मोडमा प्रकट हुन सक्नुहुन्छ भनेर उनीहरूले त्यो विश्वास गर्दछ। जिसस ओन्ली अथवा वननेस पेन्टाकोस्टलिजमहरूको यो शिक्षा शताब्दीौंदेखि कुनै न कुनै रूपमा मोडलवादको रूपमा रहेर आएको छ। मोडलवाद भनेको के भने त्यसैलाई पछ्याउनु पर्छ भन्ने कुरामा उनीहरूले जोड दिएका छन्। यो उनीहरूको जुन प्रकारको मोडालिजम छ, नमुना छ, यो मोडालिजमले सिकाउँदछ कि परमेश्वरले विभिन्न समयमा के छ भनेदेखि विभिन्न रूपहरूमा मोडहरूमा काम गर्नुभयो। कहिले पिताको रूपमा, कहिले पुत्रको रूपमा, कहिले काहीँ पवित्र आत्माको रूपमा भनेर यो विश्वास गर्छन् भन्ने किसिमको कुरा उनीहरूले विश्वास गर्छन् भनेर मैले अघि बताएँ। तर यहाँनिर आएर हामीले हेऱ्यौँ भनेदेखि यसलाई खण्डन गर्नुपर्ने कुरा के छ भने मत्तीको 3:16-17 के भनिएको छ त भन्दाखेरि प्रभु येशूको बप्तिस्मा हुँदाखेरि पिता पनि त्यहाँ हुनुहुन्छ, पवित्र आत्मा पनि त्यहाँ उपस्थिति देखिएको छ। भनेपछि एकै पटक देखिएको कुराहरूलाई यिनीहरूले इन्कार गर्दछन्। तर वास्तवमा यो त के भनेदेखि उनीहरूको जुन प्रकारले यसलाई इन्कार गर्नु भनेको त उनीहरू झुट्टा कुरा भए, जहाँ ईश्वरका दुई वा तीनवटै व्यक्तिहरू उपस्थित देखिन्छन् नि। अनि यस्तो खाले यो जसले जुन खाले जिसस वानलीको मोडालिस्टिक दृष्टिकोणले चाहिँ के गर्छ भने यहाँनिर आएर बाइबलमा उनीहरू फेल भएको, व्याख्या गर्न नसकेको कुराहरू हामी पाउँदछौँ। दोस्रो शताब्दीदेखि नै जिसस वानलीका मोडलवादीहरूले मोडलवादीहरूलाई ट्रिनिटी विश्वास गर्ने, पिता पुत्र पवित्र आत्मालाई विश्वास गर्ने, पिता पुत्र पवित्र आत्मा त्रि एक परमेश्वरलाई विश्वास गर्ने चर्चहरूले जिसस वानलीहरूलाई चाहिँ के भने विधर्मी भनेर निन्दा गरेका थिए। यिनीहरू चाहिँ विधर्मी हुने, विधर्मी भनेको यिनीहरू झुटा शिक्षा हुने, यिनीहरू धार्मिक होइनन्, एउटा ग्रुप मात्रै हुन् भने एउटा क्रिस्चियनको एउटा आफूले बनाएको, आफू खुसी जन्माएको एउटा नयाँ ग्रुप हो, जस्तो सच्चाइका ग्रुपहरू है या विटनेसका ग्रुपहरू यस्ता मात्रै हुन् भनेर उनीहरूले यिनीहरूको के गरेका थिए त भन्दा निन्दा गरेका थिए, विरोध गरेका थिए। पारम्परिक चर्चले पनि विभिन्न समयमा, जुन पुराना चर्चहरू छन्, विभिन्न समयमा विभिन्न रूपहरूमा कार्य गर्ने ईश्वर एकल व्यक्ति हो भन्ने धारणाको विरुद्धमा कडा विरोध गर्दथे। तिनीहरूले चाहिँ धर्मशास्त्रबाट के तर्क गर्दथे कि परमेश्वरको त्रिएक स्पष्ट छ कि ईश्वरका एक भन्दा बढी व्यक्तिहरू प्राय एकैसाथ देखिएका छन्, जस्तो कि तिनीहरू प्राय एक अर्कासँग अन्तर्क्रिया पनि गर्छन्। भनेको मतलब पिता पुत्र पवित्र आत्मा एक आपसमा बोल्छन् पनि, पिता पुत्र पवित्र आत्मा एकैपटक देखा पर्छन् पनि। जस्तो मत्तीको 3:16-17 हेऱ्यौँ भनेदेखि पिता पुत्र पवित्र आत्मा एकैपटक देखेका छन् र पिता पुत्र पवित्र आत्मा अन्तर्क्रिया पनि गर्छन्। जस्तो कि उत्पत्ति 1:26 हेर्ने हो भनेदेखि मानिसलाई हाम्रै स्वरूपमा बनाऊ, हाम्रै प्रतिरूपमा बनाऊ भनेको पिता पुत्र पवित्र आत्माको बीचमा अन्तर्क्रिया हो त्यो। त्यस्तै गरिकन के भनेदेखि उत्पत्तिको 3:22 पनि भनिएको छ, मानिस हामी जस्तै असल र खराबको ज्ञान जान्ने भएको छ भनेर उनीहरूले त्यो पनि आफ्नो त्रिएक परमेश्वर भित्रको बीचको अन्तर्क्रिया हो। त्यस्तै गरिकन अर्को चाहिँ के भने उत्पत्तिको 11:7 भनिएको छ, यस्तै भन्दछ आओ तल ओर्लिएर तिनीहरूको भाषा खलबल पारिदिउँ भनेर उनीहरूको आफ्नो बीचमा कुराकानी भइरहेको छ त्रिएक परमेश्वरको बीचमा भनेर यहाँ भनिएको छ। त्यस्तै गरी भजन सङ्ग्रहमा पनि भनिएको छ, 2:7 भनिएको छ, के भनिएको छ, परम प्रभुले भन्नुभयो तिमी मेरा पुत्र हौ भनेपछि पिता र पुत्रको क्या कुराकानी भइरहेको छ। त्यस्तै गरिकन यहाँनिर भनिएको छ भजन सङ्ग्रह 104 पनि भन्दछ, 104:30 भन्दछ, के भन्दछ, तपाईँले आफ्नो आत्मा पठाउँदा पृथ्वीमा सृष्टि हुन्छ भनेपछि परमेश्वर पिता र आत्माको कुराहरू यहाँ भएको छ। त्यस्तै गरिकन के भन्छ भनेदेखि भजन सङ्ग्रह 110:1 पनि भन्दछ, परम प्रभुले मेरा प्रभुलाई भन्नुहुन्छ तिमी मेरो दाहिने हातपट्टि बस भनेपछि यो पनि फेरि त्रिएक परमेश्वरको बीचको अन्तर्क्रिया भनेर भनिएको छ। फेरि हामी हेर्दै जाने हो भने मत्तीको 28:19 पनि त हामी भेट्छौँ, पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ भनेको पनि के हो त, पुत्रले पिता र पवित्र आत्माको कुराहरू त्यहाँ गर्नुभएको छ।
त्यस्तै गरिकन फेरि हामी हेर्छौँ भने यूहन्ना 14:16 पनि भन्दछ, म पितासँग बिन्ती गर्नेछु, उहाँले तिमीहरूलाई अर्को सल्लाहकार पठाउनुहुनेछ। यहाँ पनि पिता पनि हुनुहुन्छ, पुत्र पनि हुनुहुन्छ, पवित्र आत्मा पनि हुनुहुन्छ। भनेपछि त्यसैले हामी के बुझ्न सक्छौँ यी सबै कुराहरू हेरेर एकता पेन्टिकोस्टलिज्म अथवा जिसस ओन्ली सिद्धान्त गैर बाइबलीय हो, यो बाइबलीय होइन, यो बाइबलीय प्रकारले चलेको होइन भन्ने कुरा यसबाट स्पष्ट बुझ्न सकिन्छ। अब अर्कोतर्फ ईश्वरको त्रिएकताको अवधारणामा सम्पूर्ण धर्मशास्त्रमा अवस्थित छ, जस्तो कि यो सीमित दिमागले त्रिएक परमेश्वरको कुराहरू सजिलैसँग बुझ्न सकिने होइन, किनभने जिसस ओन्ली र त्यस सम्बन्धी समूहहरूले धर्मशास्त्रलाई गलत अर्थ लगाउन मन पराउँदछन्, किनभने उनीहरू एउटै कुरालाई रटान गर्दछन्, अरू कुराहरू व्याख्या गर्न सकोस् नसकोस् एउटै कुरा छ Jesus only, Jesus only, Jesus only. Jesus only आन्दोलन जस्ता आन्दोलनहरू यस्तो जस्तो कि यहोवाका साक्षीहरूले के गर्छन् भन्दा नियमित रूपमा परमेश्वरको वचनलाई गलत तवरले व्याख्या गर्नतिर उनीहरू लाग्दछन्। त्यस्तै गरी जिसस ओन्लीले पनि यस्तै प्रकारले बाइबलीय सत्यतामाथि हिंसा गर्दछन्। त्यही प्रकारको हिंसा कसरी गर्दछन् भने यहोवाका साक्षीले अघि मैले भनेको जस्तो पिता परमेश्वरलाई मात्रै फोकस गर्दछन्, अरूलाई मारो गोली। जिसस ओन्लीले के गर्छ भने अरूलाई छोडिदेऊ, जिसस ओन्लीलाई मात्रै फोकस गर्दछ भनेर। अनि जेहोवाका विटनेस र जिसस ओन्ली त हाम्रो लागि उस्तै उस्तै नै भयो नि, होइन र? त्यसले गर्दाखेरि चाहिँ के भन्दाखेरि साँचो क्रिस्चियनहरूले के गर्छन् भनेदेखि साँचो क्रिस्चियनहरू चाहिँ स्वीकार गर्छन् कि परमेश्वरको प्रकृति हामीले उहाँमा राख्न चाहेको सीमितताको अधीनमा छैन। भन्नुको मतलब के भनेदेखि परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ, कस्तो प्रकारले देखा पर्नुहुन्छ अथवा के काम गर्नुहुन्छ, कहिले गर्नुहुन्छ भन्ने कुराको हाम्रो कन्ट्रोलमा छैन नि त। परमेश्वर त हाम्रो कन्ट्रोलमा छैन। तर चाहिँ उनीहरू चाहिँ एउटा फर्मुलामा ल्याउन खोज्छन्, जिसस ओन्लीमा भन्न खोज्छन्। तर परमेश्वर यति महान हुनुहुन्छ कि उहाँ चाहिँ कुनै फर्मुलामा चल्ने चाहिँ शक्ति चाहिँ होइन भन्ने कुरा हामी चाहिँ विश्वास गर्दछौँ। साँचो क्रिस्चियनहरू चाहिँ यसरी विश्वास गर्दछन्। फेरि पनि हामी उहाँलाई मात्र विश्वास गर्दछौँ जब उहाँले भन्नुहुन्छ, किनकि मेरा विचारहरू तेरा विचारहरू होइनन्, न त तेरा मार्गहरू मेरा मार्गहरू हुन्, परमेश्वर परमप्रभु घोषणा गर्नुहुन्छ। भनेको मतलब के हो त भन्दाखेरि परमप्रभुले परमेश्वरलाई आजसम्म स्पष्ट रूपमा नजिकैबाट 100% कसैले पनि चिन्न सकेको छैन, किनभने उहाँ महान हुनुहुन्छ। मानिसको दिमागले त बुझ्न पनि सक्दैन, जति बुझ्छ त्यसैमा नै हामी विश्वास गर्छौँ। तर परमेश्वरले के भन्नुहुन्छ त भन्दा मेरा विचारहरू तेरा विचारहरू होइनन्, मेरा मार्गहरू तेरा मार्गहरू होइनन् भनेर परमेश्वरले घोषणा गर्नुहुन्छ। भनेको मतलब उहाँ धेरै महान हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले विचार गर्नुपर्दछ, विश्वास गर्दछौँ हामी साँचो क्रिस्चियनहरूले। त्यही भएर बाइबलमा हामी कतिपय कुराहरू अर्थ हामी थाहा पाउन नसके तापनि, जस्तो प्रकाशको पुस्तकमा प्रभु येशूले भन्नुभएको छ यूहन्नालाई कि यो कुरा चाहिँ नलेख भन्नुभएको छ, यो कुरा चाहिँ नलेख भनेर भन्नुभएको छ। त्यो नलेख भनेको कुरा हामीलाई थाहा छैन, त्यो कहिले देखाउने हो भन्ने कुरा। त्यस कारणले गर्दाखेरि कतिपय कुरा परमेश्वरको महानतालाई हामीले नाप्न कोसिस गर्न हुँदैन। त्यसरी नै परमेश्वरले भन्नुभएको कुरा त्यसरी नै मेरा मार्गहरू तेरा चाल चलनभन्दा उच्च छन् भनेर भन्नुभएको छ, जुन हाम्रो विचारभन्दा महान छ। जस्तो कि यशैया 55:8-9 हामीले हेऱ्यौँ भने ती कुराहरू हामी पाउँदछौँ। यदि हामीले उहाँका विचारहरू र मार्गहरू बुझ्न सक्दैनौँ भने हामी स्वीकार गर्छौँ कि हामीले उहाँको स्वभावलाई पूर्ण रूपमा बुझ्न सक्दैनौँ। त हामीले उहाँको स्वभावलाई पूर्ण रूपमा बुझ्न सक्दैनौँ भने जे हामीलाई वचन दिएको छ त्यसैमा खुरुखुरु विश्वास गर्नु बाहेक अर्को उपाय छैन भन्ने कुरा देखिन्छ। त्यस्तै गरिकन अन्तमा आएर हामीले के विचार गर्नुपर्छ भने नेपालमा पनि केही वर्षदेखि, अहिले धेरै भएको छैन, केही वर्षदेखि कुनै कुनै ठाउँमा जिसस ओन्ली भन्ने ग्रुपहरू आएका छन्। अनि जस्तो भनौँ सच्चाइको ग्रुप नेपालमा किन धेरै छिटो वृद्धि भयो, सच्चाइको ग्रुप नेपालमा किन धेरै छिटो वृद्धि भयो भने उनीहरू चाहिँ के भने लिबरल क्रिस्चियनको रूपमा देखा परे। लिबरल क्रिस्चियन भनेको के भने जे प्र्याक्टिस गरे पनि हुन्छ, खैनी खाए पनि हुन्छ, रक्सी खाए पनि हुन्छ, मूर्ति पूजा गरे पनि हुन्छ, मन्दिर गए पनि हुन्छ, श्राद्ध गरे पनि हुन्छ, आफ्नो कुलदेवता देवी पूजा गरे पनि हुन्छ, तर तिमी यहाँ आयो भने तिम्रो चाहिँ आउने बित्तिकै के हुन्छ, परमेश्वरले तिमीलाई सहायता गर्नुहुन्छ भनेर भन्दाखेरि नेपाल जस्तो हिन्दू भएको देशमा टिका लगाउन पाउने, यो पनि लगाउनु पर्ने, साँचो क्रिस्चियनको त यो नपाउने त्यो पनि त्यो पनि नपाउने हुन्छ। अनि उनीहरूको बिचरा एउटा घरमा एकजना मान्छे क्रिस्चियन भइसकेपछि सबै कुरो बाराना भयो, टिका लाउन नहुने, अनि पूजा कोठा जान नहुने, केही पनि नहुने भएपछि त उनीहरूलाई त त्यसलाई फलो गर्न गाह्रो भयो। तर के त सच्चाइले के गर्छ त भन्दाखेरि जे पनि गर्न त फिल फ्री भनिदिन्छ उसले। भनिसकेपछि त उनीहरूलाई के भयो त भन्दाखेरि मण्डली जान, सच्चाइको केन्द्रमा जान पनि सजिलो भयो, अनि आफ्नो श्राद्ध उद्रे गर्न पनि सजिलो भयो, कसैले पनि बाधा विरोध नगर्ने भयो। तर साँचो अब के भनेदेखि साँचो इसाईहरूमा त त्यस्तो किसिमको शिक्षा हुँदैन। त्यस्तै गरिकन जिसस वानलीहरूले चाहिँ अहिले नेपालमा आएर के गर्छन् भने इसाई मण्डलीहरूसँगै मिल्छन्। उनीहरू के भन्छन् भने हामी जिसस वानली भनाइ मात्रै हो, हामी बप्तिस्मा येशूको नाममा मात्रै दिन्छौँ, त्यति मात्रै फरक हो, अरू केही फरक छैन, अरू गीतहरू त्यही हो, भजनहरू त्यही हो, सबै तरिका त्यही हो, सबै त्यही त हो नि भनेर उनीहरूले भन्छन्। तर उनीहरूले किन त्यो भन्छन् त भन्दाखेरि उनीहरूको भन्नुको पछाडिको मुख्य उद्देश्य के भने अनि अब साँचो क्रिस्चियनहरूको मण्डलीमा भएका साँचो क्रिस्चियनहरूसँग घुलमिल हुने, घुलमिल भएर सेमिनार पनि सँगै गर्ने, मिटिङ पनि सँगै गर्ने गरिसकेपछि उनीहरूको उद्देश्य के हो त साँचो क्रिस्चियनमा भएका जुन सोझा साझा जुन प्रकारका विश्वासीहरू छन् उनीहरूलाई तान्नको लागि बाटो खुलेको उनीहरूले। त्यसले गर्दाखेरि हामीले यो बुझ्नु पर्दछ कि जसले जिसस वानली भन्दछ त्यो जिसस वानली समूहले धेरैजसो अभ्यास त्रिएकतावादी भनेको हामी त्रिएक परमेश्वर विश्वास गर्ने, अनि यसले गरे चाहिँ गर्छन् किनभने भ्रम सिर्जना गर्नलाई, किनभने उनीहरू झुटा शिक्षा भनेकै भ्रम सिर्जना गर्ने हुन्। अनि मानिसहरूले उनीहरू भन्छन् कि येशूमा मात्र बप्तिस्मा दिने बाहेक अरू हाम्रो तपाईँहरू जस्तै हो, तपाईँहरू सँगै हुन्छौँ हामी, तपाईँहरूको मिटिङमा नि आउँछौँ, सम्मेलनमा नि आउँछौँ, सबै कुरामा आउँछौँ। तर भित्रभित्र उनीहरूले के गरिराखेको हुन्छ त भन्दा ती मण्डलीको मानिसहरूलाई चाहिँ तानिराखेको अवस्था हुँदछ। क्रिस्चियनहरूलाई नै जसरी यो जेहोवा विटनेसहरूले पनि क्रिस्चियनहरूलाई नै फोकस गर्दछन्, धेरै जसो उनीहरूले बाहिर पनि फोकस गर्दछन्। अहिले धेरै जसो अहिले नेपालमा सुसमाचारका कुराहरू या कति कुराहरू समस्याहरू आएका छन्, यस्तै मानिसहरूले गर्दा पनि भएको हुन सक्छ भन्ने हाम्रो ठम्याइ छ। त्यस कारणले गर्दाखेरि हामीहरू चाहिँ के हुनुपर्ने रहेछ त भन्दा जिसस वानली जस्तो अब अबाइबलीय अथवा गैर बाइबलीय झुट्टै शिक्षा भनेर भनिहाल्नुभन्दा पनि उनीहरू पनि क्रिस्चियन हो भनेर दाबी गर्छन्। तर यी चाहिँ क्रिस्चियन चाहिँ कस्ता हुन्छ भन्दाखेरि अबाइबलीय हुन्, गैर बाइबलीय हुन्, बाइबललाई आफ्नो तवरले व्याख्या गरेर बनेका, जुन कहाँबाट आएको त भन्दाखेरि जुन क्यालिफोर्नियाको जुन एउटा हलबाट निस्केर हुनसक्छ यिनीहरूको अरू देशमा पनि छ र बिस्तारै बिस्तारै नेपालमा पनि आएको कुराहरू हामी पाउँदछौँ। त्यसले गर्दा आजको समयमा के हुन्छ भनेदेखि हामीले जति युट्युबहरू हेर्छौँ, सामाजिक सञ्जालहरू हेर्छौँ, यिनीहरूको पनि प्रवचनहरू हामी हेर्दछौँ। यिनीहरूको प्रवचन सुन्दाखेरि साधारण विश्वासीहरूले चाहिँ त्यो छुट्याउन सक्दैन, यिनीहरू झुट्टा हुन् भनेर छुट्याउन सक्दैन। छुट्याउन नसकेको हुनाले गर्दा उनीहरू त्यसैको फ्यान भइराखेका हुन्छन्। त्यसकारण हामी अगुवाहरूले एकदमै यस्तो कुराहरू मण्डलीमा सिकाएर होसियारी बनाउनु जरुरी छ। र आजको वचनले यही कुरा बताउँदछ कि आज हामीहरूको माझमा प्रभु येशूले भनेको जस्तो कति झुटा कुराहरू आउँछ, म हुँ, म हुँ, म हुँ भनेर भन्ने मानिसहरू कति आउँदछन्। तर त्यस्ता मानिसहरूमा हामीले एकदम होसियारी हुनुपर्छ भन्ने बारेमा हामी अगुवाहरू भएको कारणले हाम्रो मण्डलीमा कम्तीमा र हाम्रा वरिपरिका मण्डलीहरूमा पनि हामीले यो प्रकारको अवेरनेस अथवा होसियारी, यस्तो प्रकारले हामी होसियार हुनुपर्छ भनेर हामी ट्रिनिटीवादी अथवा पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरलाई विश्वास गर्ने मानिसहरूले एकतामा रहनु आवश्यक पर्दछ। धेरै नत्र भनेदेखि परमेश्वरमा हामी अल्मलिने सम्भावना हुँदछ। हुन्छ, आजको वचनमा यहीँ राख्दछु। मलाई आशा छ आजको वचनले तपाईँहरूलाई अवेरनेस अथवा झुट्टाहरूबाट छुट्टै बस्न, अलग्ग बस्न, होसियारी हुनको लागि तपाईँहरूलाई मद्दत मिल्छ भन्ने आशा गर्दछु। हुन्छ, सबैजनालाई वचन सुन्नुभएको लागि धेरै धन्यवाद दिन्छु। सबैलाई जय मसीह, गॉड ब्लेस you.